भर्खर नर्मल डेलिभरी भयो अनि आज कति राम्रो दिन है। ऋषि पञ्चमीको दिनमा नानी नै जन्मिछिन्। नानीको वजन 3.8 केजी। उहाँ चाहिँ हाम्रो मनिषाजी। आज बिहान हजुर अस्पताल आउँदाखेरि नै तिन चार घर खुलिसकेको थियो है। लगभग त्यो खुलेको थियो। भर्खर नर्मल डेलिभरी भयो अनि आज कति राम्रो दिन है। ऋषि पञ्चमीको दिनमा नानी नै जन्मिछिन्। नानीको वजन 3.8 केजी है। अनि त्यो भएको भएर नानी अलि ठुली भएको भएर चाहिँ हामीले तल कट गरेर अनि डेलिभरी गऱ्यौँ। नर्मल डेलिभरी नै भयो। कस्तो भयो त हजुरको नर्मल डेलिभरी एक्सपिरियन्स भन्नु त?
गाह्रो भएन धेरै।
गाह्रो भएन। अहिले चाहिँ
धेरै नआत्तिनु हजुरहरू नि, गाह्रो हुँदैन।
है, अलिकति आफू मोटिभेटेड होइन बस्यो भने होइन म सक्छु है, होइन अस्पताल आइसकेपछि डाक्टरहरू छन्, औषधि छ है। हजुरको व्यथा अलि नबढेपछि त हामीले व्यथा बढ्ने औषधिको डोज पनि अलि बढाएको थियौँ नि त होइन। अनि त्यसरी बढाउँदाखेरि चाहिँ राम्रो भयो है। सबै घर खुलेर पानी बगिसकेपछि त्यतिन्जेलसम्म हजुर हस्बेन्डसँगै हुनुहुन्थ्यो नि त होइन बाहिर। दाइ पनि एकदम सपोर्टिभ मान्छे, सधैँ हामीले देख्थ्यौँ कि ओपिडीमा आउँदाखेरि सधैँ सँगै आउने है, हजुर सँगै आउनुहुन्थ्यो एभ्री भिजिटमा।
कहिले छोड्नु
कहिले छोड्नु भएन कि। सो अहिले पनि बाहिर मजाले 10 घर खुल्दासम्म हस्बेन्डसँगै राखेर ठ्याक्क 10 घर खुलिसकेपछि भित्र लिएर आयौँ, नर्मल डेलिभरी भयो। अब she is ready to wake है, प्रेसर पनि ठिक छ। दाइ चाहिँ बाहिर दाल लिन जानुभएको छ, फ्यामिली बाहिर वेट गरेर बसिरहनु भएको छ। So have a very nice day. सबैजनालाई नर्मल डेलिभरीको लागि चाहिँ अलिकति मोटिभेटेड हुनुपर्छ है भन्ने चाहिँ हाम्रो उद्देश्य हो। केही छ भन्नुपर्ने हजुर?
हजुरलाई thank you so much.
Our pleasure. हाम्रो सबै टिम हुनुहुन्थ्यो होइन, सबैजना बिहानदेखि हेरिरहनु
नआत्तिनु होला, नर्मल डेलिभरी हुन्छ सबैको।
ल, have a very good day, smiley day.
कस्तो लाग्यो?